पर्छ मन बुद्ध।
हो गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध।
ए गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध।
हो गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध।
ए गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध।
हरि बोल।
गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध।
गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध।
ए गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध।
गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध।
मन बुद्ध।
गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध।
ए गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध।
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 जय हो। समादरणीय भक्तवत्सल भक्त अनुरागी यस ग्राममा बसोबास गर्नुहुने र टाढा टाढाबाट यो दिव्य धामको रूपमा आफूलाई प्रवेश गराएर भाग्यमानी मान्ने सम्पूर्ण मैले मान्नुपर्ने मान्यजन माता पिता सबै सबैमा कोटी कोटी नमन। र म यही प्रसङ्गमा एकैछिन आदरणीय दानवीर दाताहरूलाई सम्मानका साथ यहाँ सम्मान गर्दै उहाँहरूको नामावली प्रकाशन गर्न गइरहेको छु। र मैले नामावली जसको पढ्छु, जसको यहाँबाट म वाचन गर्छु, हजुरहरूले सुन्ने बित्तिकै श्रद्धेय गुरुदेवका हातबाट टीका अथवा आशीर्वाद ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तुलसीपुर 18 हेमन्तपुर बस्ने शेख बहादुर बुढाथोकी, देवका बुढाथोकी, छोरा बुहारी भोला कुमारी कुमार बुढाथोकी, गीता बुढाथोकी, नाति नातिनीहरू समृद्धि विभाषा आदर्श र सम्पूर्ण बुढाथोकी परिवारबाट सम्पूर्ण सुख शान्ति र समृद्धिको कामना गर्दै रु 1505 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। हजुर यहाँ होइसिन्छ भने कृपया सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। त्यस्तै गरी तुलसीपुर 17 रङ्गशाला टोल बस्ने श्री चन्द्रबहादुर चन्द ठकुरी, श्रीमती मुगा चन्द ठकुरीबाट शृङ्गारिक महाआरतीको लागि भनेर रु 2155 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। माता पिताहरू यहाँ होइसिन्छ भने कृपया सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहे। यस्तै गरी हाम्रा स्वर्गीय बुबा तिलकराम अधिकारी, आमा पार्वता देवी अधिकारी, स्वर्गीय भाइ दामोदर अधिकारी, निमकान्त अधिकारी एवं सम्पूर्ण पितृहरू अधिकारी परिवारमा दिवंगत हुनुभएका सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै छोरा नदन कुमार अधिकारी, श्रीमती निरादेवी अधिकारी, छोरा बुहारी विकास अधिकारी, कृष्ण अधिकारी, यस्तै गरी सन्तोष, अनिता, नाति नातिनीहरू शालीन, प्रतीक, अशेष र प्रयंसा अधिकारी तुलसीपुर 18बाट हुनुहुन्छ र सबै पितृमोक्षको कामना, सुख शान्ति र समृद्धिको कामना गर्दै रु 5005 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय दानवीर दाताहरू हजुरहरू यहीँ होइसिन्छ भने कृपया टीका ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ। यस्तै गरी तुलसीपुर 18 हेमन्तपुरबाट छोरा विकल्प बस्नेतलाई विदेश यात्रा एवं छोराको मनका इच्छाहरू सम्पूर्ण पूर्ण हुन्, कार्य सफलता होस्, सुख स्वास्थ्य समृद्धिको कामना गर्दै आमा जानक अधिकारी बस्नेत, ठुली आमा शोभा शर्मा, छोरी जेनिसा बस्नेतबाट रु 3030 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। उहाँहरूको वैदेशिक यात्रा सुखमय रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। यस्तै गरी कालीमाटी सल्यानबाट हजुरआमा नन्दकली रेग्मी, बुबा कुमार रेग्मी, आमा शान्त अधिकारी, छोरा उज्जवल रेग्मी, प्रज्वल रेग्मीबाट छोरा उज्जवलले एसीमा राम्रो नतिजा ल्याएर पास हुनुभएको उपलक्ष्यमा र यो कर्मलाई सभ्य र भव्य होस् भन्ने कामनासहित रु 1105 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। यस्तै गरी हजुरहरू यहाँ हुनुहुन्छ है, मैले नामावली भनिरहँदा हजुरहरू हुनुहुन्छ भने कृपया सम्मानको लागि स्टेजमा आइबक्सेला। त्यस्तै गरी स्वर्गीय ससुरा ताराप्रसाद चापागाई तथा सम्पूर्ण पितृमोक्षको कामना गर्दै तुलसीपुर नगरपालिका 7 बस्ने आमा डोटा देवी चापागाईबाट रु 1155 अर्पण गर्नुभएको छ। माता जहाँ हुनुहुन्छ सम्मानको लागि स्टेजमा आउनुहोला। यस्तै गरी स्वर्गीय आमा मिछा देवी देवकोटा समस्त पितृमोक्षको कामना गर्दै बुबा हंसराज देवकोटाबाट रु 1100 अर्पण गर्नुभएको छ। बुवालाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ।
छ। जोरदार तालीले सम्मान व्यक्त गर्न चाहे। यस्तै गरी स्वर्गीय बुबा टिकाबहादुर ओली, आमा रेवती ओली, दाई गीतबहादुर ओलीको पितृमोक्षको कामना सहित माता मनकला केसी, सीता डाँगी, शोभा केसी, मिना ओली तथा नातिनी लक्ष्मी थापाबाट रु 5555 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय व्यक्तित्वहरू, दानवीर दाता माताहरू यहाँ होइसिन्छ भने कृपया सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। यस्तै गरी तुलसीपुर नगरपालिका 18 बस्ने बुबा लोकेन्द्र बुढाथोकी तथा तुलसा बुढाथोकी, छोरी सोनाम बुढाथोकी, छोरा सुगम बुढाथोकीबाट परिवारको सुख शान्ति र समृद्धिको कामना गर्दै रु 2555 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। ताली बजेन नि, अलिक जोरदार ताली। हुन त सबै आज कर्ममा हुनुहुन्छ, सबैले बत्ती काटिराख्नु भएको छ। 1 करोडभन्दा बढी पुर्याउनुपर्छ है माताहरू, जय होस्। यस्तै गरी तुलसीपुर नगरपालिका 18 मनिकापुर बस्ने स्वर्गीय बुबा शोभाराम खड्काको पितृमोक्ष तथा खड्का परिवारमा दिवंगत हुनुभएका सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना सहित बुबा थमन बुढाथोकी, धना बुढाथोकी, छोरा विजय रितेश बुढाथोकीबाट रु 2555 अर्पण गर्नुभएको छ। जोरदार ताली उहाँहरूलाई पनि सम्मान व्यक्त गरौँ। यस्तै गरी स्वर्गीय हजुरबुबा ससुरा हर्क महतारा, हजुरआमा सासू धनी महतारा, स्वर्गीय छोरा पृथ्वी महताराको पितृमोक्षको कामना गर्दै नाति हिराबहादुर महतारा, नातिनी बुहारी शान्ति महतारा, शिशिर महतारा, सबिना महतारा तथा सम्पूर्ण महतारा परिवारको तर्फबाट सुख शान्ति र समृद्धिको कामना गर्दै रु 2505 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। तुलसीपुर 4 सुनौलीपुर हुनुहुन्छ तर हाल दुद्रा बस्नुहुन्छ। आदरणीय दानवीर दाताहरूको जय होस्, कल्याण होस्। यसै गरी स्वर्गीय पति नरबहादुर नेपालीको पितृमोक्षको कामना सहित श्रीमती लीलावती नेपालीले सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्दै रु 1055 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। यस्तै गरी स्वर्गीय ससुर बुबा तथा सासु आमाको तथा बुबा पितृमोक्षको कामना गर्दै जति दिवंगत हुनुभएको छ आफ्नो परिवारमा सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै तुलसा कुँवरबाट रु 1055 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। माताजीलाई सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ। सम्भवतः दानवीर दाताहरू जति हुनुहुन्थ्यो उहाँहरू बेलुकी सत्रमा हामी आउँछौँ है भनेर बिहानी सत्रमा आफ्नो नाम टिपेर जानुभएको छ। जो जो आउनु भएको छ हजुरहरू जति हुनुहुन्छ यहाँ विलम्ब नगरिकन कृपया चाँडो आइदिनु होला। सम्पूर्ण दानवीर दाताहरूलाई एकमुष्ट रूपमा हार्दिक नमन म गर्न चाहन्छु र आज 22औँ दिनको दिवा सत्रमा हामी आइपुगेका छौँ। यो समयसम्म तपाईँहरूको यो अहोरात्र उपस्थिति एकदम हजुरले दिएका फराकिला दानवीर हातहरू र तपाईँहरूले दिएको उदार मनले गरेको यो भाव आज देश विदेशमा विभिन्न माध्यमबाट यो ठाउँमा यस्तो गरी पुरुषोत्तम महापुराण भइरहेको छ भन्ने कुरो सबैले जानकारी पाउनु भएको छ। देश विदेशबाट हामीलाई फोन गर्नुहुन्छ, ल है हाम्रो ठाउँमा यस्तो गर्नुभएको रहेछ भनेर उहाँहरूले धेरै आभार प्रकट गर्नुभएको छ। सबैप्रति म हार्दिक नमन प्रकट गर्न चाहन्छु। र अब धेरैवटा दिन छैन, आज भनौँ भोलि भनौँ बितिसक्यो होइन, समय पनि 22 दिन गइसकेछ। अब हप्ता 10 दिन जति बाँकी होला। हामी यस कर्ममा सुरुदेखि जोडिएका छौँ र अन्तिमसम्म तपाईँहरूको यो अमूल्य उपस्थिति, अमूल्य सद्भाव सधैँ रहिरहन्छ भन्ने मेरो व्यक्तिगत इच्छा र कामना अर्पण गर्दै म धेरै विलम्ब नगरिकन आज भनौँ भोलि भनौँ यो जिन्दगानी यसैकै गइसक्यो भने के भजन छ क्या र यस्तै यस्तै नाच्ने खालको भजन यो सँगसँगै यहाँ मैले यो अलिकति अनुरोध पनि गरेँ। यसै गरी यसै बिचमा के प्राप्त भयो यो माता यो ए आदरणीय माताजी पार्वती डाँगीबाट यहाँ चाहिने यज्ञमा चाहिने टपराहरू सम्पूर्ण निर्माण गर्नुहोस् है भनेर होइन जङ्गलबाट पनि यति धेरै कष्ट गरेर उहाँले हामीलाई सालको पात अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। उहाँलाई पनि जसले जे जे सकिन्छ त्यही त्यही गर्ने हो, दान धन मात्र दान होइन नि त, होइन र? सबैले जे जे सकिन्छ सबैले अर्पण गरौँ। र लाखबत्ती बाल्ने, हाम्रो करोडबत्ती बाल्ने जुन छ धेरै माताहरूले ल्याएर धमाधम दिइराख्नु भएको छ। हजुरहरू पनि कतै छुट्नुभयो कि नाम टिपाएर जानु होला। अन्तिम नामावली प्रकाशन गर्नेछु, कसले कति बत्ती अर्पण गर्नुभएको छ त्यो हामी करोडबत्ती हाम्रो अन्तिम दिन, अन्तिम अघिल्लो दिन हामी जुन सङ्कल्प गरेका छौँ यहाँ करोडबत्ती बालिनेछ। यहाँका सम्पूर्ण वायुमा रहेका कीटपतङ्ग यी जति हानिकारक विषादीहरू हुन्छन् सबै नष्ट हुनेछन् र सम्पूर्ण ठाउँमा भगवानको कृपा रहिरहन्छ भन्ने कामनाका सहित सबैमा हार्दिक नमन गर्दै म यो ध्वनि यन्त्र आदरणीय मेरा परम पूज्य दाजु पनि भन्छु, मेरो गाउँले पनि होइसिन्छ, आदरणीय व्यक्तित्व कलाकारज्यूलाई हस्तान्तरण गर्दै म यहाँबाट एकैछिन ओझेल पर्छु। जय श्री कृष्ण, जय श्री राम।
गोविन्द भगवानको। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला।
को खपेटामा सनपटको डोरी,
खपेटोमा सङ्कटको डोरी,
बाँसको खपेटामा सनपटको डोरी,
बाँसको खपेटोमा सङ्कटको डोरी।
जल्दी जल्दी गर बन्धु नगर न देरी।
जल्दी जल्दी गर बन्धु नगर है देरी हो, भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। रे बन्धु बसे चारैतिर पत्नी बसिन् सिर,
बन्धु बसे चारैतिर पत्नी बसिन् शिर,
बन्धु बसे चारैतिर पत्नी बसिन् सिर,
बन्धु बसे चारैतिर पत्नी बसिन् शिर।
जीवले गति अन्त्य लियो शरीर गङ्गातिर।
जीवले गति अन्त्य लियो शरीर गङ्गातिर।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
हो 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 आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल।
ए प्रभु भजन कहिले नभुल।
ओ हरि भजन कहिले नभुल।
जय हो।
हरि बोल।
मायालाई जित्छु भन्दा भमरीमा गएको,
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 बाटो सबै बन्द भएको पापले माथि छाको।
बाटो सबै बन्द भएको कालले माथि छाको।
ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल।
ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल।
हरि प्रभु भजन कहिले नभुल।
हरि हरि भजन कहिले नभुल।
हरि हरि भजन कहिले नभुल।
ओ प्रभु भजन कहिले नभुल। जय बोलो हरि भगवानको, पुरुषोत्तम भगवानको, आजको आनन्दको। श्रेयतां देवदेवेश नारायण जगतपते स्तुतियन वधानेन श्रुत यस्तो कथा सर्व। अब यस श्री पुरुषोत्तम महात्म्यको कति कथाको व्याख्या गरिन्छ भन्दा व्रत गर्दाखेरिमा नियम अपनाउनु पर्ने भनेर विधि बताउनु भएको छ। त्यसै गरेर ताम्रपात्रस्थितं गव्यं जलं चरमणि संस्थितं आत्मार्थं पाचितं चान्नम आयुषं तद्बुधै स्मृतम। एउटा विधि छुट्याउने बेलामा व्रत उल्टो पर्दो रहेछ। इन्द्रलाई मारौँला भनेर छोरो पाउनको लागि व्रत बसेकी दितीले अन्तिममा गएर इन्द्रको सहयात्री इन्द्रका बन्धु भनेर सन्तान जन्माइन्। तसर्थ उल्टो भनेको छोरो ज्ञानी भनेको अधर्मी बन्न सक्दछ। बुझ्नुभयो? एउटा गल्ती गरियो भने चाहिँ व्रतको विधि बिगारियो भने चाहिँ त्यसले के गर्छ? नकारात्मक प्रभाव पार्दछ। त्यसो भइसके पछाडि बताउँदै जानुभयो, ताम्रपत्रस्थितं गव्यम जलम चरमणि संस्थितं भनेको तामाको भाँडोमा राखिएको के त भन्दा दुध। त्यसै गरेर चरमणि संस्थितं भनेको छालाको थैलोमा राखिएको पानी। त्यसै गरेर आत्मार्थम पाचितं चन्नम, त्यसै गरेर आमिषम तदम्बुदै स्मृतम, त्यसै गरेर थैलोमा राखिएको पानी आफ्नै लागि मात्र पकाइएको जस्तो अन्न के हुन्छ त भन्दा त्यो के बराबर हुन्छ भन्दा बुधै स्मृतम भनेको मासु बराबर हुन्छ भनेको छ। अब मासु नखानेको लागि त अब त्यो चिनो बराबर हुन्छ, त्यो नखानु, के नखानु त भन्दा तामाको भाँडामा राखिएको दुध नखानु। त्यो भएको हुनाले जलधारी गर्ने बेलामा ताम्रपत्रबाट जलधारी गरिँदैन, बुझ्नुभयो? हो, त्यो तामाको जलमा भाँडामा राखिएको दुध चाहिँ के हुन्छ त भन्दा पोइजन जस्तो बन्दछ। जलम चारमणि संस्थितम। त्यसै गरेर छालाको थैलोमा राखिएको पानी, छालाको थैलोमा पनि पानी राख्छन् र गुरु कहाँ हुन्छ र त्यस्तो कहिले देख्नु भएको छ र भन्नु होला। विदेशतिर कहीँ कहीँ ऊँटले बोक्छ क्या, तल कुवाबाट ठुलो पानी तान्ने बेलामा ऊँटले पानी बोक्ने बेलामा चाहिँ छालाका थैला बनाएर त्यो थैलामा चाहिँ के राखेका हुन्छन् भन्दा पानी राख्दछन्, थैलामा पानी राखेका हुन्छन्। हो, त्यो छालाको थैलोमा राखेको पानी पनि नखानु। त्यसै गरेर अरू के गर्नु त भन्दा अझै बताउनु भएको छ, त्यति मात्रै नभएर आफ्नै लागि मात्र पकाएको, यो खाना कसलाई पकाएको भन्दा मलाई मात्र पकाएको भन्दा आफूलाई मात्र पकाएको खाना कहिले पनि नखानु। त्यो पनि मासु बराबर हुन्छ, अर्थात् अशुद्ध हुन्छ, अपवित्र हुन्छ, देवताको लागि योग्य हुँदैन भनेर बुझ्नु। आफ्नो लागि मात्र पकाएको के हुन्छ त भन्दा त्यो खाना कसलाई पकाएको भन्दा के गर्नु हजुर, देवतालाई पकाएको भन्नुपर्छ है। भगवान्लाई त राखौँ न कोही पनि, अब घरमा एक्लै बस्छ भने को अर्को मान्छेलाई लिएर पकाउने हो त नि फेरि, होइन त? देवतालाई भन्नुहोस्, भगवान्लाई अर्पण, एउटा भगवान् एउटा म, हाम्रो घरमा म एक्लै कहाँ छु त नि, देवता पाँचजना देवता पाँचवटा देवतालाई चढाउनै पर्यो, भोग लगाउनै पर्यो भन्नु। ए मैले त नखाए नि केही हुन्थेन, देवता भोगाउँछन् कि भनेर भन्नु, न्यु पनि भइहाल्यो। देवतालाई धेरै भयो खिर नखुवाएको होइन है बुढा, दुध लिएर आउनुला त अति धेरै, अलि बाक्लो बाक्लो दुध लिएर आउनु होला त, मिठो खिर पकाएर खुवाउला, देवताले खिर खान नपाउने कति भयो भन्नु, आफूले खान नि पाइयो होइन त, पनि कसको न्यु पारी आफूले खाएँ भने जस्तो होइन। हो, त्यो भएको हुनाले देवतालाई राख्नु, आफ्नो लागि मात्रै नभन्नु, नसम्झनु, त्यो भगवानको लागि अर्पण गरेर मात्र खानु। ब्रह्मचर्य मदम संयम पत्रावल्यम च भोजनम चतुर्थकाले भुक्तिम च प्रकुर्यात पुरुषोत्तमे। त्यसै गरेर पुरुषोत्तम महिनाभरि ब्रह्मचर्य मद संयम, पुरुषोत्तम महिनाभरि व्रतीले के गर्नुपर्छ त ब्रह्मचर्यमा रहनुपर्छ, भुइँमा सुत्नु पर्दछ। भुइँमा र खाटमा सुत्नुमा के फरक हुन्छ भन्नु होला फेरि। हुन त अहिले के को भुइँ भन्ने हो, उति बेला भुइँ थियो र पो भुइँ भनिन्थ्यो त नि, अहिले त भुइँ जो छैन। अब तपाईँले मलाई भुइँमा सुतिएको छ, के को भुइँमा? त्यो सिमेन्टले टालेको ठाउँ के को भुइँ? माटोसँगको त्यो पृथ्वीको ऊर्जा क्या, भूमिको ऊर्जा आफूमा के गरोस् त भन्दा प्रविष्ट होस् भने त्यो ऊर्जाले हामीलाई के गर्छ त भन्दा शरीरसँग सम्बन्धित हुन्छ। धरतीभन्दा तलको ऊर्जा, तसर्थ आफूसँग सम्बन्धित हुने भएको हुनाले माटोको भुइँमा सुत्नु उपयुक्त भनिएको हो। माटोको भुइँमा सुत्नु है, त्यसरी बुझौँ। त्यति गरिसके पछाडि भुइँमा सुत्नु। पत्रावल्यम च भोजनम, पत्रा भनेको पत्रावल्यम भनेको पातको टपरीमा खानु, पातको टपरीमा खानु, अरे पातको टपरीमा खानु, थालमा नखानु। काँसको थाल होस्, स्टिलको थाल होस्, यिनी थालहरूमा नखानु, त्यो खाँदा उपयुक्त हुँदैन, त्यो राम्रो हुँदैन। टपरीमा खानु, सालका पातमा नभई केराका पातमा खानु है, हो त्यसरी खानु बताउनु भयो भगवान्ले। बताउनु भएको नीति अनुसार, विधान अनुसार आफूले खाने बेलामा पनि केमा खाने कसोमा खाने भनेर ख्याल गर्नु। केमा खाइएको छ त्यो पनि फरक पर्छ। पहिले खाइएको हुन्छ अरू भाँडामा, नयाँ भाँडा भए पनि नखानु, नयाँ भाँडा भए पनि नखानु है, किन भन्दा त्यो उपयुक्त र योग्य हुँदैन। त्यसरी बुझौँ। पात्रावल्य भनेको छ यहाँ, हेर्नु त मैले भनेको बताएको होइन, यहाँ भगवान्ले बताउनु भएको छ। के भन्नुभएको छ? पत्रावल्यम च भोजनम चतुर्थकाले भुक्तिम च प्रकुर्यात पुरुषोत्तमे। चतुर्थकाले भनेको यो समयमा के गर्नु भन्दा चौथो प्रहरमा खाने काम गर्दै नगर्नु। पहिलो, दोस्रो, तेस्रो हुन्छ। चौथो प्रहर भनेको के हो त भन्दा बिहान उठिसके पछाडि जम्मा जम्मा तेस्रो प्रहर भन्ने हुन्छ। पहिलो प्रहर बिहान उठिसके पछाडि, दोस्रो प्रहर बेलुका राति र बिचको मध्येमा एउटा, फेरि तेस्रो प्रहर भनेको राति, चौथो प्रहर भनेको बेलुकी सायमकालीमा पछाडि, अर्थात् सूर्य अस्ताइसके पछाडि नखानु, सूर्य उदाउँदै खानु, बुझ्नुभयो? त्यही भएर त मैले भने हो त नि, यो पुरुषोत्तम महिनाभरि आरती हेर्न पनि आउन पाइने, आनन्दले रमाइलो पनि हो नि, त्यसै गरेर सजिलो पनि हो नि। गुरुले बताउनु भएको छ, हामीले त केमा खाने हो त भन्दा घाम छँदै खाने बताउनु भएको छ भन्छ। घाम छँदै खाने भन्नुभएको छ, किनकि चतुर्थ प्रहर नखानु मैले बताएको होइन। ल हेर्नुहोस् त, चतुर्थकाले भुक्तिम च प्रकुर्यात पुरुषोत्तमे भनेको नखानु। चतुर्थकाल भनेको सायम घाम अस्ताइसके पछाडि नखानु। त्यसै गरेर अब फेरि बिहानैभरि बेलुकी सत्रमा जस्तै गर्नमा एकचोटि खानु, एक छाक मात्र खानु बेलुकी सूर्य अस्ताउने बेलामा। बिहान उठिसके भगवानको व्रत गर्नु, जप गर्नु, तप गर्नु, पानीसम्म खान पाइयो। अन्न इत्यादि भोग चाहिँ बेलुका सूर्य अस्ताउने बेलामा एकपटक मात्र खानु, सूर्य छँदै। अनि बल्ल सन्ध्या गर्नु, अर्थात् सन्ध्या गरिसकेर खानपिन गर्नु, सूर्य छँदै खानु बेलुकी सत्रमा। तत्पश्चात अझै बताउनु भएको छ, के भन्नुहुन्छ त भन्दा रजस्वलं त्यजः म्लेच्छ पति तैरी व्रात्यकै सह दुई जत्वैट वेद बाहुैश्च नव्यधित पुरुषोत्तमे बताउनु भएको छ। पुरुषोत्तममा व्रतीले नारी अर्थात् छोई भइयो भने के गर्ने? ल अब अचम्मको छोरी मान्छे त छोई भइन्छ नि त हो, नछुने अर्थात् पर सरिन्छ, मिन्स भइन्छ, पिरियड हुन्छ, मासिक धर्म हुन्छ, अब जे भने पनि त्यही हो, बुझौँ। अब त्यो भएपछि के गर्ने त भन्दा देवताको लागि 5 दिन न्यूनतम बार्नु, त्यसै गरेर पितृको लागि 7 दिन पछि कर्म गर्नु पितृको लागि है। त्यसले भनेको छ यो 7 दिन बार्दा पनि केही फरक पर्दैन, त्यो समय जति रोकिनु जस्ताको तस्तै, अनि बचेको अध्याय बढाउँदै बढाउँदै लिएर गएर पूर्ण गर्नु। फेरि अहिले त के छ, आफूलाई पऱ्यो भने औषधि खाने गर्छन् नि फेरि, मिन्स है आज घरमा भाइको बिहा छ, के को मिन्स भएर ठ्याक्कै मेरो समय त्यही भएर औषधि खाइदिन्छु नि त भइहाल्छ। ल प्राकृतिक नियमलाई हामीले रोक्न सकिन्छ, नगर्नु। त्यो भइसकेपछि के हुन्छ, मेन्सुरेसन टाइममा हुँदैन, तल्लो पेट सम्बन्धी समस्या, पाठेघर सम्बन्धी समस्या हो, त्यो भएको हुनाले नगर्नु। छोरी मान्छेले त्यस्तो नगर्नु। के नगर्नु त भन्दा त्यो बच्चा पेटैभित्र बच्चा मार्ने, बच्चा नहुने औषधि पनि नखानु। त्यसै गरेर अरूको के नगर्नु त भन्दा मिन्स रोक्ने औषधि पनि सकभर नखानु। अब हुँदै भएन, केही विकल्पै लाएन भने त के गर्नु, अब मर्नु भएन क्यारे, होइन त? यति भनिदिइसकेपछि खुसी भएका ल हेर ऊ। जय बोलो गोविन्द भगवानको। त्यसै गरेर रजस्वलान्त्यजम लेख्छ पतितैर्वर्त्यकै सह द्विजत्वैट वेदबाहुैश्च नवदेद पुरुषोत्तमः पुरुषोत्तमै भन्नुभयो। अन्य यसै गरेर के गर्नुभयो त भन्दा त्यति मात्रै नभएर अवधिभित्र संसार नगरिएको चारै वर्णका साथमा अनि ब्राह्मणसँग शत्रुता गर्ने, वेद पढ्न नपाउने ब्राह्मणहरू के गर्नु त भन्दा नपढेका ब्राह्मणहरूसँग पनि नबोल्नु, सम्बन्धै नराख्नु। ब्राह्मणहरू पनि के गर्नु त भन्दा त्यसको लागि योग्य हुने छैनन्। वेद नपढेका ब्राह्मणसँग पनि नबोल्नु अरे। बाहुन होस् कि क्षेत्री वैश्य शूद्र जो होस्, नाक लामो छ भने हामी बाहुन हौँ उपाध्याय हौँ भनेर तीन बित्ता उफ्रेर हुन्छ त नि। अब पढे हुनु पऱ्यो नि त, वेद पढ्नु पऱ्यो है। वेद पढिएको छैन भने चाहिँ त्यो के हुन्छ त भन्दा पवित्रता हुँदैन, नीतिले बताएको विषय। त्यसै गरेर नबोल्नु अर्को बताउनु भएको छ यहाँ है। अर्को के बताउनु भयो, ये भिर्दृष्टं चक्काकैश्च सुतका च यदं भवेत् द्विपाचितं च दग्धान्नं नैव द्यात पुरुषोत्तमे। दुई पाचितम अरे दुई पटक पकाएको खाना पनि नखानु, एक पटक पकाएर फेरि भुटेको खाना नखानु, भुटेको खाना नखानु। बिहान पकाइयो बेलुका धौ भयो के अरे बिहान के खान्छु नभन्नु। तर मैले सूत्र बताएको छ नि सोहिलो, आगो बलिराखेको छ भने त्यो बासी हुन्न भनेको छ नि त, हिजो भने नि त, कहिले हिजो कि अस्ति, आगो बलिराखेको छ भने त्यो बासी हुँदैन है। बाहिर बलिनी भन्दा बाहिर आकाश देखिने ठाउँमा राखेको छ भने त्यो पानी पनि शुद्ध हुन्छ। तपाईँहरूलाई चिट चोराएर यदि सोहिलो बुद्धि लगाइदिएको हेर्नुहोस् त है। अब अहिले आगो बलिराखेको बासी हुन्न भनेपछि बिहानदेखि बेलुकीसम्म ग्यास बाल्ने कुरो भएन। दाउरामा भात पकाउन पक्कै छोड्यो होला नि क्यारे, किनकि ग्यास त अन्त्यबाट किनेर ल्याउनु, अरूलाई पैसा बुझाउनु छ। अरूलाई पैसा बुझाउनु पाए त फेरि हामी नेपाली त नाच्ने हो नि त। दाउरा त आफ्नै घरतिर यसो भैँसीलाई घाँस खान दियो, दाउरा त्यहीँ बच्यो हो। बारीको कालनामा गयो, दाउरा त्यहीँ छ। नेपालीहरूलाई आगो बाल्न दाउरा जति पनि पुग्छ है। रुखहरूका दाउरा तल तलका हाँगा काटिदिने भने रुख खुसी हुन्छन्, फेरि पलाउँछ, अर्को वर्ष काट्यो दाउरा हुन्छ। रुख मोटाउँदै मोटाउँदै जान्छ, त्यसलाई पनि राम्रै हुने, भित्रभित्र हावा पनि चल्ने।
वनभरि दाउरा काटेर बिला लगाउने, बिला लगाइसकेपछि मलाई यति थोरै देस्, मलाई यस्तो दाउरो देस्, मलाई आङखोने दाउरो देस् भन्छन् भनेर चिट्टा हाल्ने, फु गर्ने, ल आफ्नो चिट्टा थुप भन्ने, मेरो चिट्टा यो पर्यो भन्यो, गएर दाउराको बिलो समात्यो, दाउरा लिएर गयो। गाउँभरिका सबै मिलेर वन सफा गर्ने। रमाइलै थियो नि हाम्रो पहाडतिर संस्कृति त, यता आएपछि सबै बिग्रिए है। अहिले त पहाडतिर नि ल यतैबाट डल्ला, तिनी सिलिन्डरका डल्ला लिएर जान्छन् है, के सुख खोज्या हुन् कुनि है। दाउरामा पकाएको खानै छुट्टै मिठो हुन्छ है, अब खानेलाई थाहा हुँदो। पहिले पहिले त त्यही भन्थे के अरे, अहिले दाउरामा पकाएको गनाउँछ, मिठो हुन्न, त्यो बास्ना फरक आउँछ भन्छन् होला। पहिले पहिले मिलमा पिसेको पनि खाँदैनथे। मिलमा पिसेको के हुन्छ त भन्दा त्यो तेल तेल गनाउँछ, त्यो त नखाने अरे। कोदो पिस्यौ कि गहुँ पिस्यौ, घरमै जाँतोले पिस्ने, चामल ढिकीमा कुट्ने, चामल पिस्ने, कोदो पिस्ने, गहुँ पिस्ने घरमै। जाँतो ढिकी नभएका घर हुँदैनथे, जाँतो र ढिकी नभएको घरको शोभा हुँदैन थियो है। त्यस्तो संस्कृति हरायो। त्यसै गरी यहाँ बताउनु भएको छ ब्राह्मणहरूसँग नबोल्नु, त्यति मात्रै नभएर अझै बताउनु भयो के गर्नुभयो त भन्दा एभिर्दुष्टम च काकैश्च सुतकान्नं च यद भवेत् द्विपाचितं च दग्धान्नं नैवाद्याद पुरुषोत्तमे। त्यसै गरेर कागहरूले देखेका जस्ता जुठो सुतक परेका घरको जो जो अन्न हुन्छ त्यो दुईपल्ट पकाएको अन्न र भुटेको अन्न, दुईपटक पकाएको पनि खान हुन्न, भुटेको पनि खान हुन्न। ल दुईपटक पकाएको भनेको जस्तै उदाहरणको लागि के होला, अर्को पकाउँदै नपकाएको पनि सिरमला, एकचोटि सिरमला बनाइन्छ, त्यो सिरमला पहिल्यै बासी भइसक्छ, किनकि त्यो त उसिनिसक्यो व्रतको बेलामा त्यो पनि योग्य हुँदैन। अर्को चिउरा, चिउरा पनि योग्य भएन। अर्को बिहान पकाएको भात बेलुका भुटेर खान पनि योग्य भएन। अहिले त गर्मी पर्यो, बासी हुन्छ, गनाउँछ अरे। अब कहिले कहिले मलमास पुसमा मङ्सिरमा पऱ्यो भने के गर्ने त नि? महिना त फेरिन्छ, योभन्दा पहिले साउनमा थियो, अहिले कता आयो? अहिले जेठमा आयो, हो जेठमा आयो। अर्कोचोटि फेरि वैशाख छोडेर चैतमा आउला, आउला नि। त्यसै गरेर नखानु, त्यो खान हुन्न, पुरुषोत्तम व्रतीले नखानु। पाण्डालुम भनेको प्याज, लसुनम भनेको लसुन, मुस्ताम भनेको मोथे, त्यसै गरेर छत्रान्नम भनेको गाजर, त्यसै गरेर गृञ्जनम भनेको तरुल, तरुल त्यस गृञ्जनम तथा नालिकम भनेको मुला, अर्थात् नालिकम भनेको तरुल, डल्ले तरुल। त्यसै गरेर मूलकम भनेको मुला, सिग्रुम भनेको सहिजन, त्यो पनि नखानु, खानु हुँदैन। अब यो नखानु भनेर सिकाउने हो, अब मान्ने हुन् कि होइन? अहिले भने घर जाँदा बिर्सिन्छन्, अब के सिकाउनु, तैपनि भन्न भनौँ, अब मानिदिएछ भने राम्रै होला, होइन त? एतानि वर्जयन् नित्यं व्रती सर्वव्रतेष्वपि कृच्छ्राद्यं चापि कुर्वीत स्वशक्त्या विष्णुतुष्टये। अरू अरू सबै व्रतहरूमा पनि व्रतीले हमेसै अर्थात् सधैँभरि के गर्नु त भन्दा पदार्थहरूलाई त्याग दिनुपर्छ। यिनी जुन जुन नखाने भने तिनी पदार्थहरूलाई चटक्कै छोडिदिनु, त्याग दिनु। त्याग दिइसके पछाडि के हुन्छ त भन्दा बल्ल व्रत गरिसके पछाडि व्रतको फल के हुनेछ त भन्दा पूर्ण तरिकाले लाग्नेछ आफूमा। त्यति मात्रै नभएर कुष्माण्डं बृहतीं चैव तरुणीं मूलकं तथा श्रीफलं च कलिङ्गं च फलं धात्रीफलं तथा, फलं धात्रीफलं तथा भन्दा के गर्नु भन्दा कुबिन्डो, कुष्माण्ड भनेको कुमिन्दो, कुबिन्डो, बृहतीं भनेको के भन्छ त, कसैले भिन्डी भन्छन् यस्तै। त्यसै गरेर अर्को के छ भन्दा बृहतीं तरुणीं, तरुणीं भनेको के त भन्दा मुलाको साग पनि नखानु है। बताउनु, कुष्माण्डम बृहतीं तरुणीं, तरुणीं मूलकम तथा श्रीफलम। त्यसै गरेर के गर्नु त भन्दा कुरोको दाना अर्थात् कोदो हो, कोदो पनि। कलिङ्गम फलम धाद्री फलम, त्यसै गरेर अनि अमलाको फल। त्यति मात्रै नभएर नारिकेलम भनेको नरिवल, पटोलम, पटोलम भनेको के त भन्दा अलाबु, अलाबु भनेको के भन्दा एउटा लामो खाले लौका हुन्छ, एउटा डल्ले लौका हुन्छ, डल्ले लौका, फर्सी इत्यादि पनि।
अब हुने त्यही हो, सबै नखाने भन्न गुरु के खाएर बाँच्ने हो त नि, होइन त? एकै छाक खाने हो, जे पनि भेटिहाल्छ नि त। साग खानु है, आनन्दले साग खानु, दही दुध खानु, यो महिनैभरि खिर खाएर बसे नि हुन्छ। यो गर्मी बेला झन् गर्मी हुने हो कि खै है, यो खिर त के मन पराउँथ्यो कुनी, हो खिर मन पराए खिर खानु है। त्यसै गरेर